आजको कविता अत्यन्त सान्दर्भिक कविता हो। कविताको शीर्षक छ दिल्ली अनि म। कवि हुनुहुन्छ डाक्टर राजेन्द्र भण्डारी। जति जति म दिल्लीतिर लाग्छु, उति उति दिल्ली पर सरिदिन्छ। अरू सबै पुगेको दिल्ली म कहिल्यै पुग्न सक्दिनँ। म दिल्लीलाई देख्छु, दिल्लीले मलाई देख्दैन। म दिल्लीलाई चिन्छु, दिल्लीले मलाई चिन्दैन। दिल्लीले मेरो छातीको नाप चिन्छ, मेरो रगत चिन्छ, मेरो एक जोर तीखा आँखा चिन्छ, मेरो पाखुरा चिन्छ, मलाई चिन्दैन। तर त्यसको अर्थ म छुइनँ भन्ने कदापि होइन। म छु यहीँ दुनियाँकै सामुन्ने। दिल्ली जाने बाटोमा भयङ्कर चट्टानहरू छन्, जङ्गल छ। त्यहाँ आधी बेहेरी चल्छ, रुखहरू ढल्छन्, पहाड धस्किन्छ, म जस्तो लुरेलाई बतासको एउटै झोकाले उडाउँछ। म र दिल्ली बीच आ गरिरहेका गोहीहरू छन्, लपलपाइरहेका गोमन सर्पका फणा छन्। दिल्लीमा वनपाले बस्छ, गाउँमा चितुवा पस्छ। दिल्लीमा संसद छ, संसदमा कीर्तन छ, कोरस छ। त्यो कोरसमा ढोलकको चर्को स्वर मात्र सुनिन्छ। त्यसले बिनायो मुर्चुङ्गालाई क्वाप्पै निल्छ। दिल्ली र म बीच अजङ्गको पर्खाल छ, त्यसलाई शक्तिशाली सेटेलाइटले पनि देख्दैन। तर म पनि भनिरहेछु दिल्ली, अनि फेरि दिल्ली। दिल्लीमै छ बिल्ली, जसले कुनै मुसा मार्दैन। त्यो बिल्ली कहिले म्याउ गर्ला र मुसा भाग्लान्, म पर्खिरहेछु। मेरो लागि दिल्ली एउटा कालो भित्ता हो। यो भित्ता फुटाएर कहिले प्रकट होला नृसिंह भगवान र मार्ला हिरण्यकश्यपुलाई। म प्रहलाद जपिरहेछु एकोहोरो, दिल्ली, दिल्ली, दिल्ली। यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याक सालबारी। म समीर शर्माबाट कवि राजेन्द्र भण्डारीज्यूको कविता दिल्ली अनि म।